श्री हरिबोल गजुरेल, समय 15 मिनेट।
सभामुख महोदय, अहिले हामी विनियोजन विधेयक 2074 माथि छलफल गर्दैछौँ। यहाँ 6वटा मन्त्रालयसँग सम्बन्धित छलफलहरू हुँदैछ। पहिलो कुरो त बजेट, खास गरी अब पटक पटक ठुल्ठुला परिवर्तन हुने 7 सालदेखि लगातार, तर परिवर्तनपछि पनि बजेट प्रस्तुत गर्ने चाहिँ अब पुरानी ढाँचा ढर्रामा प्रस्तुत हुने, खासै जनताले नयाँपन अनुभूति गर्न नपाउने, यसो केही सुधार, किन राजनीतिक परिवर्तन जसरी एउटा गुणात्मक स्तरमा हुन्छ त्यही स्तरमा चाहिँ किन बजेटलाई पनि गुणात्मक रूपमा प्रस्तुत गर्नुपर्ने हो। त्यही ढङ्गले राजनीतिक दलहरू बिचमा छलफल गर्ने हो। तर हामी के पाइराखेका छौँ भने 7 सालदेखि अहिलेसम्म आउँदा त्यसको निरन्तरतामा अलिकति नयाँपन सुरुका दिनहरूमा खासै 7 सालको परिवर्तनपछि केही नयाँपन देखा पर्न खोजेको थियो। 15 सालको निर्वाचनपछि त्यो पनि फेरि पञ्चायतको बाचनको शिकार बन्यो। त त्यो बेलादेखिका थातिरहेका विषयहरू पनि अहिले यथावत छन्। र कृषि प्रधान देश तपाईँ हामी सबैलाई थाहा छ, भूमि सुधार अहिलेसम्म उठेको कुरो 7 सालपछि लगातार उठिरहेको छ, तर अहिले पनि भूमि सुधार भइरहेको छैन। सामन्तवादको नाइके राजतन्त्रको अन्त भएर गणतन्त्र आइसक्यो, तर पनि अहिले भूमि सुधार भइरहेको छैन। पटक पटक आयोगहरू बन्ने, प्रतिवेदन पेश गर्ने, तर ती दराजमा थन्किने प्रक्रिया जारी छ। त मेरो भनाइ के हो भने मतलब अब परिवर्तन जनताको सहभागिता, जुन जनताले ती आन्दोलनमा सहभागिता गरे त्यसलाई सम्बोधन गर्ने बजेट चाहियो, त्यो परिवर्तनलाई प्रत्यावत हुने बजेट चाहियो। 7 सालमा किसानहरूले राणाशाही विरुद्ध आन्दोलनमा हतियार उठाए, 28 सालमा झापामा किसानहरूले हतियार उठाए, किसानका छोरछोरीहरूले, र 52 सालमा किसानहरूले नै हतियार उठाए र यत्रो परिवर्तन भयो। तर बजेट निर्माण हुँदा त्यो किसानलाई ध्यान दिएर कहिले निर्माण भएन। अहिले पनि तपाईँ हेर्नुभयो भने एउटा गरिबको घरमा आँगनमा गएर उभिएर हेर्नुभयो भने 7 सालमा तपाईँ जस्तो पाउनु भएको छ अगाडि त्यही रूपमा तपाईँ पाउ, यो रूपमा थोरै अलिकति थोरै सामान्य परिवर्तन होला, तर तपाईँ खासै परिवर्तन देख्नुहुन्न। त्यसैले यो व्यवस्था परिवर्तनप्रति जनतामा निराशा, उत्साह पैदा हुनु पनि निराशा पैदा भइरहेको छ, वित्तीयहीणा पैदा भइरहेको छ। राजनीतिक दलहरूप्रति किन वित्तीयहीणा पैदा भइरहेको छ जनतामा? तपाईँ हामीले देख्यौँ यी काठमाडौँकै निर्वाचनको प्रक्रियामा होइन, नयाँ दलका उम्मेदवारहरूले कसरी चाहिँ किन त्यति मत ल्याए, त्यसलाई कसरी बुझ्ने? त त्यसैले मेरो भनाइ किन बजेट प्रस्तुत गर्दा नै राजनीतिक दलहरूले गम्भीर ढङ्गले छलफल गर्नु जरुरी छ। एउटा कुनै राजनीतिक दलको नेतृत्वमा सरकार बनेर त्यसले मात्रै होइन, नेपालको राष्ट्रिय अर्थतन्त्रको विकास कसरी गर्ने, यो परिवर्तनलाई कसरी एउटा हामीले जनताका अपेक्षालाई सम्बोधन गर्ने भन्ने कुरा हुनुपर्ने, तर त्यतातिर भइरहेको छैन। पहिलो कुरो सबै राजनीतिक दलका नेता र हाम्रो सांसद सबै साथीहरूलाई म के अनुरोध गर्छु, यतातिर गम्भीर ढङ्गले छलफल जाओस्। अहिले मैले देख्दा जस्तो अरू केही गर्नु पर्दैन, कृषि, पर्यटन र ऊर्जा र भौतिक पूर्वाधार, यो चारवटा बाहेक चारवटामा केन्द्रित गरेर हामीले गर्ने हो भने मलाई लाग्छ राष्ट्रिय पुँजी, हामी विदेशी पुँजीको कुरा गर्छौँ, विदेशी पुँजी ल्याएपछि के हुन्छ, विदेशी पुँजीको प्रभुत्व हुँदा के हुन्छ त्यो हामीलाई थाहा छैन। भारतमा इस्ट इन्डिया कम्पनी आएपछि के भयो, भारतको स्वतन्त्रता नै समाप्त भयो। लामो समय जनताले सङ्घर्ष गर्नु पर्यो, आखिर उनीहरू त त्यहाँ उद्योग खोल्न आएका हुन् नि। अहिले हामी अरू देशहरू पनि देखिरहेका छौँ। त त्यसैले गर्दा मुख्यतः खास गरी के भने राष्ट्रिय पुँजी सिर्जना कसरी गर्ने हो, चाहे युरोपमा भन्नु चाहे अमेरिकामा भन्नु, राष्ट्रिय पुँजी सिर्जना गर्ने कहाँ केबाट हो त भन्दा हाम्रो जस्तो देशमा हामीसँग उत्पादनका साधन भनेको जमिन छ, हामीसँग राम्रो जमिन छ, उत्पादक शक्ति हामीसँग किसान छ, त्यो कहीँबाट ल्याउनु पर्दैन। खालि त्यसलाई उन्नत प्रविधि र ज्ञानसँग जोड्ने हो भने तीबाट राष्ट्रिय पुँजी सिर्जना हुन्छ। त्यहाँ राष्ट्रिय पुँजीको सिर्जना गरेर अनि कृषिजन्य उद्योगहरू स्थापना गरेर हामी गयौँ भने रोजगारी सृष्टि हुन्छ। अनि राष्ट्रिय पुँजीको प्रधानतामा अनि विदेशी पुँजी ल्याउने हो। विदेशी पुँजीको प्रधानता राष्ट्रिय पुँजीको न्यूनता भएपछि के हुन्छ? त्यसले परनिर्भरता हुन्छ। हामी राष्ट्रिय स्वाधीनताको कुरा गर्छौँ, अझै पनि हाम्रो देश स्वतन्त्र रूपमा निर्णय गर्न सक्ने स्थितिमा अझै पुगिसकेको छैन, किनभने अर्थतन्त्रमा हामी आत्मनिर्भर छैनौँ। र कृषि अहिले सबभन्दा उपेक्षित छ। तपाईँले अहिले हेर्नु भने कृषि उपेक्षित छ, अहिले जमिनहरू बाँझै छन्। त्यसैले पहिलो कुरो त के हो भने राष्ट्रिय अर्थतन्त्रको विकास गर्नको लागि हामीले कृषि, ऊर्जा र पर्यटन। अब पर्यटनको तपाईँ हेर्नुभयो भने नेपाल एउटा प्राकृतिक रूपले सुन्दर देश छ। यो चीन र भारतले निकै प्रगति गरेका छन्, उनीहरूको आय स्तर निकै वृद्धि भएको छ। तिनै पर्यटकहरूलाई पनि हामीले यहाँ व्यवस्थापन गर्न सक्यौँ भने लाखौँ पर्यटकहरू आउँछ र त्यसले एउटा के भने अब युवाहरूलाई रोजगारी सृष्टि हुन्छ, राष्ट्रिय अर्थतन्त्रको विकास हुन्छ। ऊर्जा क्षेत्र जुन छ होइन, अहिले पनि हामी अब अहिले पनि कुनै न कुनै रूपमा लोड सेडिङमा छौँ। तपाईँ हेर्नु भने नेपाल ऊर्जामा चाहिँ ब्राजिल पछि दोस्रो छ, तर अहिले पनि हामी चाहिँ लोड सेडिङ भोगिराखेका छौँ। यत्रो सम्भावना भएको यो पक्षलाई हामीले किन ध्यान दिन सकिरहेका छैनौँ? यसले कृषि क्षेत्रको विकासको लागि पनि ऊर्जा अभिन्न रूपले जोडिन्छ, पर्यटनको विकासको लागि ऊर्जा जोडिन्छ। त्यसैले हाम्रो भौतिक पूर्वाधार खडा गर्दा हामीले के गर्छौँ, कहाँ लाने बाटो, बिजुली कहाँ लाने भन्दा उद्योग, कृषि र पर्यटनलाई ध्यान दिएर लानु पर्यो। जहाँ पर्यटन उद्योगको सम्भावना छ विस्तार त्यहाँ लानु पर्यो, जहाँ कृषिको विकासको सम्भावना त्यहाँ लानु पर्यो, जहाँ पर्यटकहरूको बढी आवागमन हुन्छ त्यहाँ लानु पर्यो। तपाईँले अब हाम्रो त्यस्तो छ भएन होइन, प्राथमिकता आधारमा हामी यो पनि प्राथमिकता त्यहाँ प्राथमिकता दिने भन्ने भएन। सबैतिर हामीले विकेन्द्रित गर्दै जाँदा के हो त कनिका छरै जस्तो लाँदै गर्दा हामीले चाहिँ वास्तविक रूपमा चाहिँ के लक्ष्य प्राप्त गर्न सकेनौँ। हामीले जनताको आकाङ्क्षा र अभिप्रायलाई हामीले समाधान गर्न सकेनौँ र जनतामा निराशा भइरहेछ। त्यसैले पहिलो कुरो त माननीय सम्माननीय सभामुख मार्फत म सबै सांसदहरूलाई मित्रहरूलाई अनुरोध गर्न चाहन्छु कि यतातर्फ हाम्रो गम्भीर ढङ्गले छलफल बहस होइन भने यही निरन्तरतामा जाँदा फेरि देशले पटक पटक जो पश्चगमनहरू हुँदै आएका छन्, 7 सालपछि फेरि पश्चगमन भयो, त्यही जनताको निराशाको फाइदा उठाएर तपाईँले 46 सालपछि त्यही पश्चगमन भयो हामीले देख्यौँ, जनताको निराशाको फाइदा उठाएर त्यसपछि अहिले पनि ती सङ्केतहरू देखा परेका छन्। यो वा त्यो रूपमा फेरि परिवर्तनलाई अगाडिभन्दा पछाडि धकेल्ने कोसिस भइरहेका छन्। त्यसैले अहिले नयाँ सन्दर्भमा नयाँ बजेट आउनुपर्ने, संविधान बनिसकेपछिको दुईटा सरकार बने नयाँ सन्दर्भमा नयाँ बजेट आउनुपर्ने कुरामा अहिले हाम्रो पटक्कै त्यो पुरानै ढाँचा ढारामा गइरहेको छ। र अहिले त अझ आउँदा अब बडा दुःखका साथ भन्नुपर्छ, अब आचार संहिता, अब नियमित बजेट चुनावहरू त भइरहन्छ, भोलि स्थानीय तहको भोलि पनि होला, प्रदेशको होला, भोलि सङ्घीय चुनाव होला, भइरहन्छ नि। अनि नियमित आउने बजेटहरू होइन आचार संहिताबाट प्रभावित हुने र पुरानै बजेटलाई निरन्तरता दिनुपर्ने, अनि यसले देशको विकास हुन्छ? एक वर्षको तपाईँ बजेट ल्याउनुहुन्छ, एक वर्षको समय भने सामान्य कुरो होइन नि। यो बजेट ल्याउँदा नयाँ कुरा केही पनि राख्न पाइने, पुरानै ल्याउनु पर्ने भनेर जो मान्यता हामीले बनायौँ खालि आचार संहिताको नाउँमा, जहाँ आचार संहिता पालन हुनुपर्ने हो त्यहाँ चाहिँ ध्यान छैन। करोडौँ रुपियाँ पैसा चुनावमा चाहिँ बाँडिरहेको छ, जनता भोट किनिरहेको छ, त्यहाँ मतलब छैन। भोज भत्तेरमा चाहिँ किन करोडौँ रुपियाँ खर्च भइरहेको छ, त्यहाँ आचार संहिता लाग्दैन। प्रचार प्रसारमा आचार संहिता कति खर्च भइरहेको छ सबैलाई थाहा छ, निर्वाचन आयोगमा बस्ने पदाधिकारीहरूलाई पनि अध्यक्ष सबैलाई थाहा छ के भइरहेको छ भन्ने कुरा, त्यहाँ चाहिँ कुनै आचार संहिता हुँदैन। जब जनताको समस्या हल गर्ने, राष्ट्रलाई विकासतिर लैजाने बजेटको कुरा आउँछ त्यहाँ चाहिँ आचार संहिता। त यस्तो विडम्बना हुनु भएन, यो असाध्यै दुःखदायी कुरो। त्यसरी यो बजेटको छलफलमा अहिले किन उत्साह छैन? अहिले म देखिरहेको छु कसैलाई पनि यहाँ बस्ने जाँगर छैन।
किन त्यही पुरानोको निरन्तरता हो। नयाँपनको अपेक्षा गरेर अहिले कुरा राखौँ, आचार संहिताले सीमाबद्ध गर्दै त्यो पुरानै बजेट आइरहेको त के बोल्ने, बोल्ने विषयवस्तु नै छैन। त त्यसैले मलाई लाग्छ यो स्थिति पैदा भएको मलाई चाहिँ यस्तो हुनुहुन्न। निर्वाचनको कारणले नियमित बजेटहरूलाई प्रभावित हुनुहुन्न। त्यो राष्ट्रको आवश्यकता अनुसार त्यो बजेट आउनुपर्छ। आगामी दिनहरूमा यसतर्फ गम्भीर ढङ्गले सबै माननीय सांसदहरूको ध्यान जाओस्। अब मैले यहाँ एउटा विषय अलिक गम्भीर ढङ्गले उठाउन खोजिरहेको छु र खास गरी यो कृषि, मैले अघि नै भने कृषि, पर्यटन, ऊर्जा र भौतिक पूर्वाधार र कृषि, पर्यटन र ऊर्जा केन्द्रित भौतिक पूर्वाधारको निर्माण यता केन्द्रित गरिदियो भने मलाई लाग्छ हाम्रो साधन स्रोतहरू केन्द्रित हुन्छ र त्यसले चाहिँ प्रतिफल राम्रो दिन्छ। र योसँगै जोडिएर खास गरी कृषिको कुरा गर्दा गत साल यो संविधान निर्माणपछि जुन सरकार बन्यो त्यो सरकारले नीति कार्यक्रममा कृषि क्षेत्रमा संलग्न किसानहरूको सहभागितामा कोष खडा गर्ने र किसानहरूलाई पेन्सन प्रदान गर्ने भनेर स्पष्ट रूपमा नीति कार्यक्रम आयो। त्यसपछि अर्थमन्त्रीको बजेट भाषण आउँदा त्यसलाई लगेर के गर्यो, सम्भाव्यता अध्ययनमा हालियो। सम्भाव्यता अध्ययन गर्ने, यो पेन्सन स्किम आवश्यक छ कि छैन, यसले कृषि अर्थतन्त्रको विकासमा कति योगदान पुर्याउँछ, यसले कृषि पेसालाई यसले कति मर्यादित बनाउँछ र यो सम्भव छ कि छैन, आर्थिक व्यवहारको हिसाबले यो सम्भव छ कि छैन भन्नेतिर लगेर केन्द्रित गरियो। अब यसपालि त्यो सम्भाव्यता अध्ययन भनेर बजेट छुट्याइयो, सम्भाव्यता अध्ययन पनि भयो र सम्भव छ, यसलाई क्रमशः एउटा प्रदेशको एउटा जिल्लाबाट यसलाई सुरु गर्नुपर्छ भनेर हरिरोकालाई जो कृषि मन्त्रालय जिम्मा दिएको थियो त्यसले प्रतिवेदन पेश गर्यो र त्यो सरकारले त्यसलाई अगाडि बढायो योजना आयोग मार्फत। र अहिले फेरि के आयो, अब अहिले सरकारको नीति कार्यक्रममा चाहिँ किसानहरूको पेन्सनको विषय उठ्यो, प्रधानमन्त्री प्रचण्डले त्यो कुरा स्पष्ट रूपमा त्यहाँ राख्नुभयो। तर बजेटमा आउँदा फेरि सम्भाव्यता अध्ययन गरेर सम्भव छ भनेर गरिसकेपछि त त्यो त नयाँ कुरो होइन नि, पहिला पनि सरकारको नीति कार्यक्रममा परिसकेको, फेरि सम्भाव्यता अध्ययन पनि भइसकेर एउटा प्रक्रियामा आइसकेको कुरा पनि फेरि के हो भने अहिले त्यो छैन। अब पहिला त हामीले एमालेको नेतृत्वमा सरकार थियो, हामीलाई भन्न सजिलो थियो, एमाले गर्दा अवरोध गर्दा भएन, एमालेको अर्थमन्त्रीले गर्दा अवरोध गर्दा भएन भन्न। अब अहिले त के भने हाम्रै प्रधानमन्त्री माओवादी के प्रधानमन्त्री माओवादी के अर्थमन्त्री माओवादीले नै नियुक्त गरेको, सरकारले नियुक्त गरेको योजना आयोगको उपाध्यक्ष, अब अहिले के भन्ने? मलाई लाग्छ यहाँ हामीले गम्भीर त्रुटि गरेका छौँ, यसलाई सच्याउनुपर्छ। किन सम्भाव्यता अध्ययन भनेर पुरा गरिसकेको चिज कि त सम्भव छैन भन्नु पर्यो, छ भनेपछि त्यो कुरालाई अगाडि बढाउनु पर्यो। मलाई लाग्छ यो पेन्सन स्किमका धेरै फाइदा छन्। तपाईँले हामीले त म कृषि मन्त्री हुँदा मैले त्यो कुरा गम्भीरतापूर्वक अगाडि बढाएको थिएँ र त्यसमा खास गरी किसानहरू एउटा कृषि मजदुरले पनि 150 रुपियाँ उसले जम्मा गर्छ, राज्यले 250 रुपियाँ उसलाई थपिन्छ। अनि त्यसै गरी विभिन्न तह खडा गरेर बढी अलि सम्पन्न किसानहरूलाई कम थपिदिने राज्यले गरेर 100% भन्दा बढीदेखि लिएर 25%मा गरिएको थियो। यसले के गर्थ्यो, एउटा राष्ट्रिय पुँजी एउटा कोष खडा हुन्थ्यो र त्यसबाट किसानहरूले राम्रोसँग ऋण प्रवाहित हुन्थ्यो र कृषिमा हामीलाई कृषि पुँजीको अभाव हुन्थेन। अर्को कुरा किसानहरूको बचत, किन राष्ट्रको आम्दानी भनेको जनताको आम्दानी हो, जनताको आम्दानी बढ्यो राष्ट्रको आम्दानी बढ्ने हो, राष्ट्रको आफ्नो केही हुँदैन आम्दानी। त त्यसैले किसानहरूको आम्दानी बढ्नु भनेको होइन, त्यो चाहिँ राष्ट्रको आम्दानी हो। त्यो हिसाबले पनि त्यो कुरा राखिएको थियो। अनि यो कृषि जो पेन्सन स्किममा प्रवेश गर्छ त्यसले जग्गा बाँझो राख्न पाउने, त्यसले विषादीहरूको प्रयोग नियन्त्रणमा गर्नुपर्ने, त्यसले न्यूनतम उत्पादन गर्नुपर्ने, जग्गा ओगटेर राख्न पाइने र त्यसले उत्पादन गरेको विवरणहरू सरकारलाई बुझाउनु पर्ने जस्ता कुराहरू थिए। त्यो कुरातर्फ मलाई चाहिँ पटक्कै ध्यान गएन। मलाई लाग्छ यी विषयहरूलाई गम्भीरतापूर्वक लियोस् र यसलाई सच्याइयोस् भन्ने अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।